मक्केछ काटी।
काटी पानीले अर्को पालिलाई त कामै नदिने भएछ कहाँ।
बर्खाको मेला।
पुरा ग्यास पो जम्मा भएको हुँदो रहेछ त यहाँ त। पुरा रोल डुलाउनुपर्छ वरपर, लगाइसकेकोमा पनि ताना त अझै हो यसरी। अब टाटा बस्छ क्या त्यसरी हो।
गर्नु पर्यो होइन। अब उसलाई ऊ अब गर्दैन के भन्दैन। किन चलेको के अटस मटस भयो हो?
ल यहाँ फोटो खिच्नु हुँदैछ,
सिधा बस।
यहाँ हाम्रो बाबुहरू आउनुभएको रहेछ, उहाँहरू फोटो खिच्नु हुँदैछ यहाँनिर।
ए हस् हस्।
बडा टेस्ट गर्नुहोस् है कस्तो रहेछ,
ल खै हामी बिहानै टेस्ट हो यो चाहिँ।
चेस गरेर चाहिँ बस कति राम्रो हुन्छ नि है। कलर लाउनु चाहिँ बहुत टाइम लाग्छ नि त, त्यो भएर मजा चाहिँ मजा लाग्छ क्या, तर टाइम चाहिँ यति धेरै लाग्छ कि। अब साथीभाइहरू आएर बसेको। Hello, hi, good morning and namaste. Welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई, प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक हाम्रो यो आजको भ्लगमा स्वागत अर्पण गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई एकपटक फेरि पनि अब दसैँ चलिरहेको छ होइन, सबैजनालाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। अझै पनि दसैँ चलि नै रहन्छ, यो हाम्रो अब अलिक लामो हुन्छ नि त यो चाड चाहिँ, त्यस कारणले गर्दाखेरि सबैजना बिजी हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, चुस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला होइन। सबैजनाको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु। चाडबाडले कसैको पनि स्वास्थ्य नबिग्रियोस् भन्न चाहन्छु र आफ्नो स्वास्थ्यको ख्याल गर्दै अनि त्यस्तै गरेर चाहिँ संयमित भएर संस्कृतिलाई पनि बचाएर चाड मनाउनु हुन आग्रह गर्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु। हामी चाहिँ अब टिकाहरू केही पनि लाउँदैनौँ, ससुराली जाँदाखेरि लगाइन्छ, अरू बेला यहाँ टिकाहरू उठाउँदैनौँ। हामी दसैँ चाहिँ मान्दैनौँ, तर दसैँमा हुनुपर्ने सम्पूर्ण कुराहरू चाहिँ गर्छौँ होइन। यो घर रङरोगनदेखि लिएर रमाइलो सबै गर्छौँ, सिर्फ टिका हामी लाउँदैनौँ। र टिका लगाउनु हुने सम्पूर्ण महानुभावहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र आज चाहिँ फेरि पनि हामी भिडियोमा आइसकेको छौँ। आज हामी यो तपाईँहरू देख्दै हुनुहुन्छ होला, प्लास्टिक अस्ति हामीले जेठमा लगाएको तपाईँहरूले देख्नु भएको थियो, आज हामी यो निकाल्दैछौँ। यो अब चाहिँ यो छड्के पानीले यसलाई चाहिँ बिगार्दैन होला भनेर चाहिँ प्लास्टिकहरू निकाल्छौँ गोलघरलाई। त्यस पछाडि यहाँनिर अलिअलि रङरोगन गर्नु छ थोरै, यसलाई चाहिँ हामी रङरोगन गर्छौँ। यहाँ भुइँ पनि एकदम नराम्रो भइसकेको छ, हामी यसलाई पनि रङरोगन गर्छौँ। अरू ठाउँ चाहिँ खासै गर्दैनौँ, घरको पेटीमा गर्छौँ होला, अलिअलि थोरै थोरै रङ हामी गर्छौँ। त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ। त्यस्तै गरेर चाहिँ अरू अब के केहरू आउँछ भिडियोमा त्यो चाहिँ अब आधा घन्टाभित्रको समयमा तपाईँहरूले देख्नु नै हुनेछ होइन। अब यसै गर्छौँ भनेर चाहिँ हामीलाई थाहा हुँदैन, यो विदाउट प्लानिङको हुन्छ भिडियो, जे जे आउँछ त्यही त्यही हामी सुट गर्छौँ। ल अहिलेलाई भने हामी भिडियो अगाडि बढाउँछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्टको निम्ति सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै अगाडि बढाउन चाहन्छु म भिडियोलाई है त। र यो चाहिँ हामी अब सुरु गर्छौँ यहाँबाट, काम चाहिँ यहाँबाट सुरु गर्छौँ अनि हामी इन्डिङ कतातिर गर्छौँ त्यो हामीलाई थाहा छैन। पहिला चाहिँ हामी प्लास्टिकै झिक्छौँ अनि त्यस पछाडि रङरोगन सुरु गर्छौँ। यो गोलघर सफा गर्नु छ क्या आज, थोरै त्यो उयो उब्रेको छ टचुट, त्यो पनि हामी त्यतैतिर लाउँछौँ, यतातिर नलाउने यसपालि। यो चाहिँ हामीले पुसपास मात्रै गरेका छौँ। ल त्यो हेरौँ ल, रोल मैले यहाँ माथि पो राखेको कि क्या हो,
माथि होला, अस्ति कहाँ पो देखेको, माथि देखेको नि हामीले,
यहाँ माथि नै जस्तो लाग्यो, त्यो झिकौँ ल।
तल छ नि।
कलर एकबाट यहाँ तलबाट ल्याउनु पऱ्यो, कलर नगरौँ भनेको फेरि कलर गर्ने इच्छा जागेर आयो क्या। कलरहरू पनि एउटा चाहिँ लाउनु पऱ्यो, यहाँ छ क्या कलर चाहिँ, यो चाहिँ एउटा लगाइदिनु पऱ्यो। यो खिड्कीमा लाउने कलर यहाँनिर छ, यो चाहिँ अहिले लगाइँदैन होला, खिड्कीमा चाहिँ कम्ती टाइम लाग्दैन नि, त्यस्तो हुन्छ, त्यही भएर खिड्कीमा चाहिँ अहिले लगाइँदैन होला। यो चाहिँ तर कस्तो कलर आएको छ है, यो चाहिँ कस्तो आएको छ है थाहा छैन। हँ, सिमेन्टमा लाउने कलर
ए देखेँ नि।
यहाँ छ, यहाँ छ टचिट अलिकति भित्र त उयो पनि छ, ल्याउ त तारपिन उयोमा छ ल, त्यो ब्याट्रीमाथि तारपिन कलरमा त्यो चाहिँ थिनर भनौँ न, हामी थिनर पनि भन्छौँ, त्यो थिनर लगाउनु पर्ने हुन्छ। अनि त्यो लगाइएन भने कलर पनि सर्दैन, अनि पछि फेरि ब्रसहरू धुनलाई पनि चाहिन्छ। त्यो चाहिँ थिनर भयो। मार्तोल त भित्रै राख्यो होला है, चाहिन्थ्यो बाहिर उयो प्लास्टिक झिक्नु त्यो र उयो ल्याउ न ल, के पो कुच्चो, कुच्चो र मार्तोल र एउटा प्लास्टिक पनि ल्याऊ है, काँटीहरू हाल्नुपर्छ।
ए हुन्छ होला छुरीले।
केले पो छुरीले होइन, यसले सजिलो हुन्छ नि, छुरीले कसरी तान्नु र नि, बिस्तारै म झिक्छु नि, तिमीले जान्दैन। ल वरिपरि छ अब यो चाहिँ झिक्नु पर्ने। मक्के छ नि
प्लास्टिक झिक्न सुरु भयो। मकेछ काटी।
काँटी पानीले, अर्को पालिलाई त कामै नदिने भएछ काँटी त।
बर्खाको मेहनत।
को त हौ
हाम्रो मार्तलै खतरा छ नि त।
यस्तै हो, त्यो त निस्किन्छ जस्तो लागेन त। ल
ला झऱ्यो प्लास्टिक।
ठिकै छ कि आफै अडिएको हो त्यो, त्यहाँ हेर त। ल निकाल्यौँ हामीले प्लास्टिक छ त्यहाँ एउटा, सोच सोध्न नतान न।
होइन टालिएको निकाल्नु।
ए अँ कसरी टालियो त हौ? अरे प्लास्टिकै च्यातिएको, कसरी टालियो त?
अब यो अर्को साललाई राख्नु पर्यो नि सुरक्षित, होइन?
दुई तिनवटाले त थाम्दैन होला अब त।
मसिनो खालको त्यो नि, त्यो मात्रै राखौँ न त ल।
त्यो ठुलो चाहिँ हेरौँ, राम्रो छ भने राखौँ, नराखौँ।
झर्दैछ नि यो त सेम्पोलिङ कि के छ।
उता जाऊ त।
यो यसैले मात्रै पुग्थ्यो नि तपाईँले।
काटेर काटेर बिगार्दैन कि त्यसरी त काट्नु पर्थेन नि। के हो फेरि खोल्नु यो उता जाने लामो छ भने त उतै जाऊ।
के हो यो पनि
ल अरे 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 बिस्तारै है। ल अझै के छ त्यो?
आउनु ल्याउनु यता।
तल निकाल्नु
त्यता झग्रो छ अर्कोपट्टि।
ल यता ल हामीलाई उता अर्को
यसले बेसी थाम्दैन होला।
अरे त्यो पुरा माकुराको जालो यता पनि छ है। ऊ त्यहाँ ऊ यहाँ नि कति छ देख्यौ बिस्तारै। ल त्यो काठतिर पनि लाउनुपर्छ नि त योपालि त, माथितिर पनि हेर है। माकुराको जालो छ है यहाँ, यता बाहिरपट्टि पनि रहेछ ऊ। यहाँ हेर नि, यहाँ बिट बिटमा पुरा हुँदो रहेछ क्या त्यस्तोमा चाहिँ।
माकुरै मार्नु पाए चाहिँ हुन्थ्यो, माकुरै देखिँदैन।
अब त लाउँदैन हौ जाडो महिनामा त, यो रोल पनि पुरा पुरानो भइसकेछ। यो पहिलाको रोल यसरी लगाउनु पर्ने ब्रसहरू, यो चाहिँ पुरानो भइगएछ, पुरानै बट्टामा भेटिन्छ। यो चाहिँ पहिलाको टचवुड पुरा ग्यास पो जम्मा भएको हुँदो रहेछ त हौ यहाँ त। दामी रहेछ कलर। यो लाउँछु म, ठुलो ब्रसले लगाइदिन्छु यसैले छिट्टो। त्यस पछाडि यो चाहिँ सिमेन्ट कलर, सिमेन्ट कलर त हो कसरी पो यो त यहाँ रहेछ नि त्यसको काटिने ठाउँ चाहिँ, तान्ने ठाउँ त यही हो जस्तो लाग्छ, खै त हो। के अप्ठ्यारो यार खोल्नु यो, यहाँबाट सरर जाने। ल यो चाहिँ हाम्रो कलर
के पोस्यो स्टिकर? कागज पो हुँदो रहेछ।
के छैन ल
छ पोसेको छ। कुपन होला हौ।
कलर। अनि कुपन चाहिँ यो कलरभित्र हुन्छ त,
यहाँ पोस्यो त, हेर्नुहोस् ल। अहिले यो कहाँ कहाँलाई पुग्छ यति कलरले गोलो पार्दा?
सबैलाई पुग्छ यति। 1 लिटर हो नि त, 1 लिटर हो नि त कि।
बाथरुममा पनि छ नि त।
एउटा सानो लट्ठी चाहिँ ल्याउन घोल्नुको लागि। यो पहिलाकै कलर, पहिलाको भन्नाले कलर चाहिँ पहिलाकै जस्तो, तर यो स्टक त नयाँ नै हो। यो रङ चाहिँ यसको जुन म्याचिङ कलर चाहिँ पहिलाकै जस्तो लगाइदिएको। मलाई यो कलर साह्रै मनपर्छ क्या। ल अब यहाँनिर चाहिँ हामी मिक्स गर्छौँ, त्यस पछाडि रोलरले सही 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 लाउने हो, छिट्टो हुन्छ। ल अब चाहिँ एक चरण पानी खाएर सुरु गर्ने हो हाम्रो भिडियो। यहाँ चाहिँ मैले एउटा औषधि भिजाएको छु साथीहरू, हेर्नुहोस् है।
15 मिनट भिजाउनु पनि 1 घन्टा निस्किन्छ।
यहाँ छ यी देख्नुहुँदैछ यो, यसलाई भनिँदो रहेछ बन्सिलाम। यो खानुको फाइदाहरू मलाई थाहा छैन, हुन चाहिँ थुप्रोवटा कुराहरू चाहिँ बताएको छ, तर कतिवटा यसको डिसएडभान्टेज पनि होला, मलाई थाहा छैन। यो नानीको होला, यो फ्याँक्दैन, त्यसलाई पनि अलिकति दिनुपर्छ। अब यो खाने हो सट्टसँगले, यसको टेस्टहरू केही पनि नहुँदो रहेछ क्या। किन त्यो पानी नहाल्नु ल ल ल यसै छोरीलाई अलिकति पहिला चलाउनु त यस्तो हुँदो रहेछ क्या। यो चाहिँ पुरा फेदमा रह्यो धेरै धेरै यस्तो हुँदो रहेछ साथीहरू।
अचम्म है, अचम्म चाहिँ यस्तो चाहिँ त्यस्तो हुन्छ नि।
नानीलाई मलाई हुन्छ होला त्यसलाई
खान्छ कि यति
अलिक यहाँ लगाइदिउँ नि त।
खेर मात्रै जान्छ।
भयो भयो भयो, खान्छ त्यसले, हिजो पनि खाएको मजाले।
मेरो
ल अब पानी सानी पनि खाइयो, अब चाहिँ रङ लगाउन सुरु। यहाँबाट सुरु हुन्छ हाम्रो रङ लगाइ चाहिँ। मैले पनि यहाँ बोकिरहेको छु। यो चाहिँ मेरो चाहिँ टचवुड। कहाँबाट यता साइडबाट सुरु गर ल, यता मुनिबाट, यताबाट
हुन्छ, यताबाट लाउँछु कि यता हात पर्छ नि, चाहिए।
ल बिस्तारै मुनि झार न, त्यो उयो कलर चाहिँ मुनि राख त। कम्ती कम्ती चोप्नुपर्छ, कम्ती चोब्यो होइन। त्यस पछाडि त्यो त पुस्नु पर्ने रहेछ नि एकचोटि, भएन नि यो।
उयो गरेको मैले गर्नु त कुच्चोले
यहाँ हेर है, हुँदैन नि यस्तो त।
यसले झारिदिउँ
सिधा सिधा हौ, तेर्सो।
यस्तो। ए
उँभो पार त त्यो उयो चाहिँ रोलर चाहिँ हो यसरी भएन, लाग्दैन राम्रो। अलिक लाग्छ पत्ला, दुईपट्टिकै गर्नुपर्छ, चुन्छ क्या कलर नभए।
अलिक पत्ला पो भयो क्या हौ कलर।
बाल्टी चाहिँ नजिक राख्नुपर्छ कलर लाउँदाखेरि। यसरी बिस्तारै ब्रसले अहिले हल्का ब्रस चोक्दै लाउने।
ब्रसले छुट्टै लगाएको र नलाएको
टाटा बस्दैछ है तिम्रो कुना काप्चा राम्रो लागेको छैन नि। अर्कोपट्टि पनि चोक।
अहिले बस्दै जाँदा बस्छ अरे। कस्तो बस्दो रहेछ यहाँभित्र।
ल अलिकति लाग्यो, छुट्टिहाल्यो नि। एउटै आएछ कलर त नि।
हजुर
टाटा बस्छ, पुरा रोल डुलाउनुपर्छ वरपर लगाइसकेकोमा पनि ताना त अझै हो यसरी। अब टाटा बस्छ क्या त्यसरी हो। लगाइ नै उसको कस्तो हो कस्तो। यता फर्क न मपट्टि भेट्छ क्या, त्यसो गर्दा चाहिँ तल भेट्छ नि। अझै मुनि लौ त, यसरी हो यसरी।
मुनि ब्रसले लगाइदिन्छु नि, अलिक नभेट्ने रहेछ।
यो कलर लाउनुभन्दा अगाडि अलिअलि पुस्यो भनेदेखि चाहिँ कलर राम्रो बस्छ क्या। त्यो भएर यसमा चाहिँ अहिले लगाउने हो। र अहिले चाहिँ म यो यसमा टचवुड लाउँछु क्या, यसमै लगाउने हो। यो चाहिँ पोहोर पनि यहाँ लगाएको लगाउनु छ, तर यो घामले र उहिले गर्दाखेरि
अरे टेपमा त भेटिएन त रङ त।
अहिले ब्रस कुदाउन कहाँ कहाँ भेट्दैन कि लास्टमा। ल ल अब चाहिँ म टचवुड सुरु गर्छु। यति भएदेखि यो यहाँ हुँदै गर्छ। टचवुड पनि धेरै त छैन, यति छ यहाँ। छिटै यो ब्रस पनि सफा गरियो। यसरी लगाउने अनि ठुलै ब्रसले लगाइदिनु पऱ्यो छिटो। माकुराहरूको पनि कालो हुने भयो अब चाहिँ है,
कति सफा गरिरहेको नि
आइहाल्छ नि माकुराको जातै त्यस्तै हो बिचरा, उनीहरूको घर हो नि त हो यो त, हाम्रो घर भने जस्तै। अलिकति उब्रेको मैले घर अगाडि चाहिँ लगाएको त, टचहरू त लगाएको नि मैले पोहोर। कि यहाँ चाहिँ वर्षै पछि लाउनुपर्छ, किनभने नि यो घाम र पानीले भेट्छ कि, त्यही भएर यो चाहिँ उडिहाल्छ क्या। टचवुड गरिरह्यो भनेदेखि चाहिँ पानी तार्छ, काठ मक्किँदैन नि त। रङ नलाउँ भन्दा भन्दै रङ लगाउनै पऱ्यो त आज त यार। कलर लाउनु चाहिँ बहुत टाइम लाग्छ नि त, त्यो भएर मजा चाहिँ मजा लाग्छ क्या, तर टाइम चाहिँ यति धेरै लाग्छ कि। अब साथीभाइहरू आएर बस्ने यहीँ हो, गोलघरलाई त स्याहार्नै पऱ्यो होला नि त। चटक्कसँगले रङ लगाइन्छ। टचवुडको विशेषता भनेको चाहिँ यसले काठको सोलाई छल्दैन क्या, अझ त्यसलाई चाहिँ निखारेर बाहिर निकाल्छ। यो धुप्पीको जुन सो हुन्छ त्यसको भित्री गुणलाई अझ यसले बाहिर निकालिदिन्छ क्या। त्यो चाहिँ मनपर्छ मलाई यो टचवुडको चाहिँ। दिपाले चाहिँ बाहिर लगाउँदैछ, उसले चाहिँ सिमेन्ट कलर, तर पनि कस्तो लगाउँदैछ, फर्स्ट टाइम लगाएको उसले।
म कलर
मेरो मेरो त कलर गर्ने चाहिँ मेरो चाहिँ हबी नै हो, साह्रै मनपर्छ मलाई, तर टाइमै हुँदैन क्या। र मलाई पेन्टिङ गर्नु मनपर्छ।
तर पुरानो घर हुँदा त डिसेम्बर लाउने त मै है खासै।
मलाई चाहिँ त्यो पुरानो हुँदा चाहिँ अल्छी लाग्थ्यो नि त।
म एक्लै लाउँथेँ पन्साएर। सबै सामान अल्छी पनि नलागेको हौ मलाई।
म यहाँ लाउँदैछु, दिपाले तल लाउँदैछ, हेर्नुहोस् है। उसले चाहिँ यहाँ तल लाउँदैछ कलर। बिस्तारै ल, कलर चाहिँ फारो गरेर ल, नछरिकन।
हुन्छ।
त्यति भए भयो नि त। ब्रस चाहिँ यताउता पल्टाउनुपर्छ है, माथि लाउँदाखेरि उँभो फर्काउने हो यसरी। पातला पातला भयो क्या रङ त है।
शुद्ध आउँछ होला हौ।
तर होइन, यो डबल कोट त हो, पोहोरकै रङमा त्यस्तो फरक पर्दैन। ल उसले यहाँ लाउँदैछ। हाम्रो फोटो सेसन, हाम्रो सानो नानु बाबुहरू थुप्रोजना हुँदो रहेछ नि। दिदीको छोरा र यता नि दुईजना, म त ए दुईजना, यता हाम्रो विनिताको, त्यस पछाडि यता त हाम्रो दुईजना स्थानीय स्थानीय।
त्यो नानु र नमन यता लुकेट बाबा जान नि, किन चलेको, के अटस मटस भयो हो?
ल यहाँ फोटो खिच्नु हुँदैछ।
सिधा बस,
यहाँ हाम्रो बाबुहरू आउनुभएको रहेछ, उहाँहरू फोटो खिच्नु हुँदैछ यहाँनिर। कलर लगाउँदै थिएँ म चाहिँ, थुप्रोजना हुनुहुन्छ।
यता साइड बस, यसरी बस्ने,
यस यस
यता बस, अब यता यता फर्केर बस न।
बाबु बस्नु। होममेड वाइन त खानेलाई मात्रै होला बढाइयो, नखानेले त खासै मन पर्दैन पो होला है।
कस्तो हुन्छ है बाबु र बिनितालाई मात्रै दिन्छु।
कसले खान्छ बाबुले?
थोरै टेस्ट गर्ने अहिले
वाइन त हाम्रो छोरीहरूले पनि टेस्ट गरिरहन्छ, कुनै त कस्तो हुन्छ।
दिनु न।
ए हस् हस्,
बडा टेस्ट गर्नुहोस् है कस्तो रहेछ,
बिहान टेस्ट
चेस गरेर चाहिँ बस कति राम्रो हुन्छ नि है।
राम्रो हुँदो रहेछ नि हो।
राम्रो हुँदो रहेछ।
वाइन रे यो वाइन
किवीको वाइन पनि, हजुर रेड किवीको, त्यही भएर कलर अलिक रातो रातो छ नि रेड किवीको।
किवीको यसलाई
चिनी अलिक कम्ती भयो कि जस्तो लागेको छ मलाई चाहिँ, ठिकै छ।
होइन, ज्यादा लाउनु हुँदैन, ठिक छ।
ए किवीको वाइन टेस्ट हुँदैछ यहाँनिर हो र।
अलिक कम्ती भएको रहेछ भने
यहाँ सुताइ कस्तो छ चारजनाको, माछा जस्तो देख्दो रहेछ नि।
अरू भिडियो
ल साथीहरू, अब फेरि हामी कलर गर्छौँ। अहिले चाहिँ हाम्रो यहाँ इमासतिरबाट बडाहरू भेनाहरू, अब दसैँ हो नि त, पाहुनापातहरू लिएर आउनुभएको छ यसो डुल्न घुम्नलाई। अनि अलिअलि टाइम किल गरियो होइन, अब चाहिँ कलर लाउन सुरु गर्ने हो। दिपा त यतापट्टि गइसक्यो, दामी लाग्यो नि। औ घोप्टाउ न, दुई साइडबाट लाउँदै गर्नुपर्छ क्या, कलर रहिएको हुन्छ नि त हो त्यसरी। ल हावा पनि चल्न थाल्यो, कस्तो मजाले हावा चल्यो, सर हावा चल्यो। ल एकछिन गफसफ गरियो। हाम्रो होममेड किवी पनि लगेर जानुभयो आज। अनि थोरै यहाँ टेस्ट पनि गरौँ, बोतल लड्यो हावाले। अनि यहाँ फुलहरू मन पराउनु भयो क्या उहाँहरूले चाहिँ, फुलहरूको बारेमा कुरा भयो होइन। उहाँहरू चाहिँ कोही काठमाडौँ कोही अस्ट्रेलियातिर हुनुहुन्छ नि त, प्रायः काठमाडौँ बस्नुहुन्छ। अनि एकजना हाम्रो सानो भाइ बाबु चाहिँ अस्ट्रेलियाबाट, अनि उहाँहरू यसो गाउँ आउँदाखेरि गाउँघरमा दाजुभाइसँग भेटघाट अनि बच्चाहरू लिएर आउनुभएछ। रमाइलो भयो, एकछिन गफ गफ भयो, कुराकानी भयो होइन। दसैँ हो, सबैजनासँग भेटघाट भइरहन्छ, त्यही भएर हो। तर अब मेरो कलर बा कक्रियो नि, अब लगाउने हो कलर।
यहाँ पनि भेट्छ अझै यहाँनिर डुलाउ त। यता पनि चुहेछ नि मान्छे, मैले पनि त यहाँ चुहाएँ। यहाँ अहिले एकताल दल्नु ल। म चाहिँ यतातिर गर्दैछु, दिपा चाहिँ यतातिर। कलर लाउन आज निकै टाइम लाग्ने भयो। अब यता भित्रतिर पुरै छ, परसम्म छ। यता चाहिँ यहाँभित्र चाहिँ यस्तो टल्क्यो है, अहिले चाहिँ चटक्कसँगले टल्क्यो हाम्रो घर। गल्यो पनि अब त्यो लगभग सकेको। अब चाहिँ हामी यतातिर लाउँछौँ, तर यतातिर रङ लगाएको चाहिँ आउँदैन, किनकि रङै लगाएको मात्रै दिनभरि के भिडियो बनाउनु होइन। यस्तै यस्तै भयो आजको भिडियो चाहिँ। बिहानदेखि सुरु गरेको लगभग अहिले त 10-11 बजी, कति 10:30 भइसकेको छ। भर्खर नानीले यहाँ खाना बनाउँदैछ, ऊ चाहिँ खाना बनाउने। आज पाहुना पातहरूसँग गफ गर्दा निकै टाइम गयो नि त, त्यही भएर छोरीले चाहिँ साग पकाउने अरे। खै कति छ नानी साग, रस लगाएर खाउँ ल आज, अनि अचार बनाउन ल। ल यहाँ छोरी चाहिँ खाना पकाउने, हामी चाहिँ रङ लगाउने, दिपा र म चाहिँ। आजलाई भिडियोबाट बिदा माग्नुपर्छ होला, किनकि अझै पनि हाम्रो काम धेरै छ। आज चाहिँ यति धेरै काम छ कि फुर्सद छैन भनौँ न, आज चाहिँ एकैछिन पनि फुर्सद छैन। अब काम यति धेरै छ, त्यहाँ रङ लगाउनु छ, यतातिर थुप्रो छ होइन, अरू अरू काम पनि छ। यो घर सफा गर्नु छ कि आज विशेष गरेर सिसाहरू पुस्नु छ, त्यहाँ भित्रको सबै सामान मिलाउनु छ, अनि त्यहाँ धाम कोठामा पनि आज सफा गरेर चाहिँ पूजा अर्चना पनि गर्नु छ होइन, किनकि अब दसैँमा हानमार भइरहेछ, काटमार भइरहेछ, त्यसको लागि चाहिँ माफी पनि माग्नुपर्ने हुन्छ। हुन त हामी त यहाँ काटमार गर्दैनौँ घरमा, तर पनि संसार होइन नेपालभरि त भइरहेछ नि त होइन। त्यो भएको कारणले गर्दा त्यता पूजा पनि गर्नु छ बेलुका। त्यही भएर अहिलेलाई चाहिँ हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। हजुरहरूको सम्पूर्ण परिवारको साथ सहयोग सपोर्टले यहाँसम्म आइपुगेको छु। यसरी नै हामीलाई सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको अमिट माया, जुन अटुट साथ छ, अमिट माया छ, त्यो सदा सर्वदा कायम रहिरहोस् भन्न चाहन्छु। हाम्रो तपाईँ र म बिचको जुन दूरी छ त्यो यसरी नै घट्दै घट्दै जाओस्, नजिकिँदै जानुपर्छ हामी होइन। अनि तपाईँहरूको साथ सहयोग सपोर्ट यसरी नै सदाबार रहिरहोस्। युट्युब रहेसम्म, सामाजिक सञ्जाल रहेसम्म तपाईँले दिनुभएको साथ सहयोग सपोर्ट म कहिले पनि बिर्सने छुइनँ। तपाईँले गर्नुभएको एउटा एउटा कमेन्टको प्रतीक्षामा बसिराख्नु राखेको हुन्छु बेलुका, त्यस कारणले गर्दा मलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि संसारको कुना कन्दरामा रमेर बस्नुभएका सम्पूर्ण नेपालीहरूको चाहिँ घर परिवारमा यो महान चाडले सुख शान्ति र समृद्धि झाँगी फैलाएर आओस् भन्न चाहन्छु। दुर्गा माताले सबैको रक्षा गरून्, कल्याण गरून्, यही भन्न चाहन्छु। र भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट तपाईँहरू सम्पूर्णलाई चाहिँ एकपटक फेरि पनि नमस्ते अर्पण गर्दै तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छु। फेरि पनि एकपटक ह्याप्पी दसैँ भन्न चाहन्छु। ल सम्पूर्णलाई बिदा माग्न चाहन्छु। Meet you in next vlog. अहिले भने बाई बाई।